एकदमै पर्फेक्ट भइसक्यो होइन, गरेर देखाउँछु। दाइले चाहिँ मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ होइन, सानैदेखि अहिलेसम्म मलाई केही चिजमा कमी राख्नु भएको छैन। चलचित्रको लागि दाइको एकदमै उयो छ क्या, यसपालि एकदमै मिहिनेत लागेको छ। मैले हेरेको छु दाइ घर आउँदा पनि स्याड भएर आउनुहुन्छ।
चलचित्रको धेरै खानाहरू मैले खाएको छु र अब मेरो खुवाउने पालो आएको छ। अब राम्री मान्छेलाई राम्रो क्यारेक्टर होइन, फुच्ची निता चाहिँ सुटिङ गरिरहेको देखेको थिएँ।
अब पहिले मेरो भाइ सानो थिए होइन, म पनि सानो थिएँ, दुई दुई चकचक गर्थ्यो। अब म ठुलो छु, भाइलाई म सम्झाउँछु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
Sabasta Entertainment.
दाईलाई तपाईँलाई धेरै धेरै बधाई छ होइन।
Thank you so much.
साङ्गीतिक क्षेत्रमा खाइरहनु भएको थियो, अब फिल्म क्षेत्र पनि कमलाङ्गै हो दाइ।
होइन, राम्रै होस्, किन अहिलेसम्म गरिरहेको कामहरू सबै गीत सङ्गीतका कामहरू राम्रो भइरहेका थिए र चलचित्र पनि मैले यो अब निर्माण र डिरेक्सनभन्दा अगाडि पनि म चलचित्रकै सङ्गीतकार थिएँ। धेरै कुराहरू मैले स्क्रिप्टहरूदेखि लिएर सबै कुरा र चलचित्रको धेरै खानाहरू मैले खाएको छु र अब मेरो खुवाउने पालो आएको छ भनेर त्यो ठाउँमा आइपुगेको छु। सो अगाडि बढिरहेको छु।
ओके, सो विशेष गरी एकदमै यहाँ अघि कुरा गर्दाखेरि चाहिँ एकदम लोभ लाग्दो क्यारेक्टर चाहिँ यो फिल्ममा निताजीको छ भन्ने सुन्नमा आयो होइन, किन उहाँलाई नै राम्रो क्यारेक्टर दियो त्यहाँ पनि सुन्न चाहन्छु म।
होइन, यो अब राम्री मान्छेलाई राम्रो क्यारेक्टर होइन भनेर जाउँ नि त, होइन राम्रो क्यारेक्टर निताजी नै यो फिल्ममा भइरहँदा एउटा संयोग पनि छ।
मैले भने होइन, सरोज दाइले भने।
म कुनै दिन चौबारमा सुटिङ गरिरहँदाखेरि फुच्ची निता चाहिँ सुटिङ गरिरहेको देखेको थिएँ कि मैले होइन, एक्टिङ गरिरहेको त्यो मेरो दिमागमा थियो। त्यही कुरा मैले उहाँलाई भेट्दा भने मैले तपाईँलाई यसरी देखेको थिएँ म भन्दाखेरि हामी पोजिटिभ भयौँ। हाम्रो प्रोजेक्टको
तपाईँले त्यसो भए निताजीलाई बाल कलाकार भनेर लिनु भएको त होइन नि फिल्ममा?
बाल होइन, बाल कलाकार भनेर होइन, म पनि बालै थिएँ त्यो बेला, बाल कलाकार नै, म बाल सङ्गीतकार नै थिएँ त्यो बेलाको टाइम। र अहिले यसरी आइरहँदाखेरि हाम्रो कुराहरू मिल्यो र सब्जेक्टमा उहाँ नै चाहिन्छ भन्ने पनि हामीले टिमले निर्णय गरेर हामीले प्रस्ताव राख्यौँ, मन पराउनु भयो र आज हामी यसरी अगाडि बढिसकेका छौँ।
ओके, सो पछाडिको कलाकारमा आउनुभन्दा अगाडि म यता हाम्रा सानो बाल कलाकारहरूलाई सोध्न चाहन्छु। अशोकजी, अब चाहिँ फिल्ममा काम गर्न सक्छु, अभिनय गर्न सक्छु भन्ने त्यो आइसकेको छ कि छैन तपाईँलाई मस्तिष्कमा?
त्यो त एकदमै पर्फेक्ट भइसक्यो होइन, गरेर देखाउँछु।
गरेर देखाउनुहुन्छ? ओके, सो अब किनभने विशेष गरी चाहिँ एकदमै सपोर्ट गर्नुभयो टङ्कजीले तपाईँलाई सुरुवाती दिनदेखिबाट होइन, र फिल्मको टाइममा पनि यसरी सपोर्ट गरिरहनु भएको छ होइन। अहिले पनि अब तपाईँ त अब झन् फोन चलाउने टाइम पनि भइसक्यो होला, तपाईँले त हेर्नु पनि हुन्छ होला होइन सोसियल मिडिया होइन, के के आइरहेछ, के के भइरहेछ, पहिला के के भइरहेको थियो भनेर पनि हेरिरहनु भएको छ होला होइन। त्यो सपोर्टलाई यो हुन्छ नि, यो सक्सेसलाई चाहिँ तपाईँ आफैले चाहिँ कसरी लिनु भएको छ त्यो चाहिँ बुझौँ न।
अब यस्तो हो, दाइले चाहिँ मेरो लागि एकदमै मिहिनेत गर्नुभएको छ होइन, सानैदेखि अहिलेसम्म मलाई केही चिजमा कमी राख्नु भएको छैन। अझै मेरै लागि भए पनि यो चलचित्रको लागि दाइको एकदमै उयो छ क्या, यसपालि एकदमै मिहिनेत लागेको छ। मैले हेरेको छु दाइ घर आउँदा पनि स्याड भएर आउनुहुन्छ, एकदमै थाकेर आउनुहुन्छ होइन, एकदमै मिहिनेत गर्नुभएको छ क्या दाइले। दाइलाई चाहिँ धेरै धेरै thank you. हामी एकदम सक्सेसफुली काम गर्नेछौँ, एकदमै राम्रो गर्नेछौँ।
ओके,
स्याड भएर आएको बेला तपाईँले केही भन्नुहुन्छ? केही स्याड नहुनको लागि, खुसी बनाउनको लागि के गर्नुहुन्छ?
हामी त सबैले दाइ धेरै प्रेसर नबढाउनु, धेरै टेन्सन नलिनु, दबाई खानुभयो कि भएन, खाजा खानुभयो कि भएन, टाइममा सोध्छु म त।
तपाईँले अस्ति नै मैले एउटा भिडियो देखिरहेको थिएँ, एकदम केयरिङ गर्नुहुन्थ्यो, चाउचाउ बनाएर ल्याइदिइरहनु भएको थियो कहाँ जानु बेलामा होइन। ओके, सो एकदम धेरै माया गर्नुहुन्छ है तपाईँलाई,
यस, एकदमै एकदमै धेरै बुझ्छन्। मसँग चाहिँ मेरो बढीभन्दा बढी टाइम चाहिँ अशोकसँग नै हुन्छ अहिले पनि। सो उसलाई सबै कुरा थाहा छ, मेरो सुख दुःख, दबाई पानी, खाजा नखाने नखाने सबै कुरा उसलाई थाहा छ। हजुर,
विशेष गरी छोराले भन्दा बढी माया चाहिँ अशोकबाटै पाइरहनु भएको छ जस्तो लागिरहेछ है।
होइन, हामी दुवैको इक्वल हो,
इक्वल हो। ओके, सो एआर पहिला त तपाईँहरू एकदमै दुईजना होइन, मैले धेरै वर्ष अगाडि तपाईँलाई याद छ हामीले स्टुडियोमा कुराकानी गर्ने क्रममा चाहिँ हाम्रो एकदम झगडा पर्छ भनेर भन्नुभएको थियो, अहिले झगडा पर्छ कि पर्दैन तपाईँहरूको?
पर्दैन।
अहिले चाहिँ पर्दैन? ओके, हो।
दुईजनामा को ज्ञानी हुनुहुन्छ?
अब यस्तो हो क्या, अब पहिले मेरो भाइ सानो थिए होइन, म पनि सानो थिएँ, दुई दुई चकचक गर्थ्यो। अब म ठुलो छु, भाइलाई म सम्झाउँछु।
अब यस्तो भएको छ, अहिले यस्तो भएको छ, एआरको जिम्मेवारी चाहिँ अशोकलाई छ, उसलाई कपडा किनिदिनेदेखि लिएर उसलाई होइन सब मैले गर्नुपर्ने जे थियो कर्तव्य अहिले चाहिँ अशोकलाई म भन्छु।
बुवाको कर्तव्य दाइले निभाइरहनु भएको छ भनौँ न होइन?
अहिले ऊ एकदमै दाइले त्यो हुँदो रहेछ, अलिकति गार्जेनले गर्छन् भन्ने कुरा। एआरको चाहिँ मलाई त्यति धेरै मलाई थाहा छैन उसले लाउने कपडादेखि लिएर सबै कुरा होइन, उसले के के गर्नुपर्ने कुरा म अशोकलाई भन्छु, बेटा तँ हेर्न यार म अरू गर्दैछु भने चाहिँ उसले हेर्न सक्ने भएको छैन अहिले।
ओके, अशोकलाई चाहिँ एआरको धेरै माया लाग्छ कि टङ्कजीको?
नढाँटी भन्दै भाइ मेरै लाग्छ भन्दै।
टङ्क दाइकै होला, टङ्क दाइकै लाग्छ होला।
होइन होइन, मलाई त यो त म त भन्नै सक्दिनँ, दुवैको लाग्छ मलाई।
कन्फ्युज भइरहेछ के?
दुवैको लाग्छ। ओके, सो पछाडि पनि हाम्रो कलाकारहरू हुनुहुन्छ। बिनाजी के छ अब?
बरु यहाँ सकेन।
होइन, ठिक छ, केही छैन।
ठिक छ।
यहाँ ठिक छ यतिको?
फिल्मी ठिक छ, ठिक छ। फिल्मी यात्रा होइन, अब विशेष गरी तपाईँले चाहिँ कस्तो पात्र पाउनु भएको छ, तपाईँको क्यारेक्टरको बारेमा पनि अलिकति बुझौँ न।
मेरो क्यारेक्टर हेर्नुको लागि चाहिँ फिल्मै हेर्नुपर्छ। ठिक छ यहाँ?
ठिक छ, ठिक छ।
सुन्नु न,
ओके, सो विशेष गरी यो फिल्मलाई ओके भन्नुको मुख्य कारण पनि के हो त्यो पनि सुनौँ।
अब मलाई इन्डस्ट्रीमा ल्याउने नै अब हाम्रो दादा टङ्क बुढाथोकी दादा हो, अनि मैले नाइ भन्ने कुरा पनि हुँदैन। फेरि उहाँको यो मन बिनाको धन ठुलो फिल्म नै एउटा नाम नै मन छुन्छ होइन, त्यही भएर पनि मैले ओके भनेको।
ओके, सो विशेष गरी अब हाम्रो उहाँहरूलाई पनि बाल कलाकारहरू पनि राम्रोसँग चिन्नु भएको तपाईँले होइन, इन्डस्ट्रीमा लिएर आएको भनिसके पछाडि अलिकति त्यहाँबाट पनि अलिक नजिक नै हुनुहुन्छ होला होइन। तपाईँले आफैले चाहिँ यी दुईजना बाल कलाकारहरूको चाहिँ अब विशेष गरी त अब अशोकजीकै कुरा गरौँ होइन, ग्रोथ चाहिँ कुन रूपमा लिनु भएको छ त्यो चाहिँ हेरौँ न। त्यो चाहिँ उहाँको ग्रोथलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
मैले त अब म त भेटी नै रहेको हुन्छु, बोली नै रहेको हुन्छु, दादाकोमा गइरहेको हुन्छु होइन। अनि अरूहरूले चाहिँ कति चेन्ज भएको, कस्तो राम्रो भएको, यताउता यिनीहरू कति ठुलो भएको भन्ने कुरा गर्नुहुन्छ, तर मलाई चाहिँ मैले भेटिरहेको भएर मलाई चाहिँ त्यस्तो लाग्दैन, एकदम मिल्छ मसँग दुवैजना।
अब तपाईँलाई चाहिँ कस्तो लाग्छ बिनाजी?
होइन, बिना दिदी त अब मेरो दिदी पनि हो होइन, अब हामी जस्ट फ्यामिली नै भनौँ न, घर आइरहनुहुन्छ, चिनजान छ होइन, बोलिरहन्छौँ, दिदीसँग बोल्छु, कुराकानी गर्छु, यही हो।
त्यही हो। ओके, thank you. So अब अरू कलाकारहरूको क्यारेक्टरको बारेमा पनि बुझौँ है, हामी पछाडि उहाँलाई तपाईँको क्यारेक्टरको बारेमा पनि बुझौँ न, कस्तो क्यारेक्टर?
नमस्ते। नमस्ते, म चाहिँ राम सरको क्यारेक्टर गर्दैछु मुभीमा।
नमस्ते।
अब फिल्म पछि हेरेपछि थाहा पाउनुहुन्छ।
सो कतिको एक्सपेक्टेसन राख्नु भएको छ टङ्कजीबाट, किनभने फिल्म क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ होइन, के छ एक्सपेक्टेसन, कतिको हाई भइरहेछ?
राम्रो, एकदमै हाई छ। अब दाइले केही न केही देखेर नै लिनुभयो होला। मेरो फर्स्ट मुभी हो यो। दाइले केही विचार गर्नुभयो होला मेरो बारेमा।
तपाईँलाई फिल्म इन्डस्ट्रीमा स्वागत छ।
हजुर, thank you so much.
okay, Excitement छ होला नि त, डेब्यू फिल्ममा झन् अर्को छुट्टै एक्साइटमेन्ट हुन्छ होइन, अझ विशेष गरी दिग्गज कलाकारहरू पनि हुनुहुन्छ यहाँ होइन, के छ त्यो अनुभव अलिकति लिउँ? डर लागिरहेछ?
Excitement त छैन, त्यस्तो डर त लागेको छैन, एक्साइटमेन्ट छ एकदमै। अब मुभी गर्न पाउँदा जसलाई पनि खुसी नै लाग्छ होइन, एउटा ड्रिम नै हो। इन्डस्ट्रीमा छिरेपछि मुभी गरौँ भन्ने जसलाई पनि हुन्छ। मेरो पनि एउटा ड्रिम थियो, आज त्यो ड्रिम पुरा हुन गइरहेको छ। हेरौँ अब दर्शकको माया कतिको पाइन्छ।
ओके, तपाईँको?
मेरो चाहिँ यो मुभीमा सिनियरको क्यारेक्टर छ।
हजुर, सिनियर मतलब भन्नाले उसको सिनियरको क्यारेक्टर बुली गर्नुहुन्छ कि क्या हो जस्तो छ है, अहिले कहानी भन्न मिल्दैन तर पनि होइन।
सिनियर। फेरि अगाडि आउनु। उसको सिनियरको क्यारेक्टर। त्यो चाहिँ मुभीमा।
ओके, सो तपाईँको क्यारेक्टरको बारेमा पनि कुरा गरौँ।
सो लाइक म अमेरिकाबाट आएको थिएँ, अनि त्यसपछि अमेरिकाबाट आएर लाइक त्यस्तै हो, अमेरिकाको क्यारेक्टर जस्तै हो।
ओके, सो ओके, उताबाट आउनु भएको कुनै एउटा हुन्छ नि एकदमै हुन्छ नि बाडास किडको क्यारेक्टर गर्दै हुनुहुन्छ क्या?
मायाले पुल्केको त्यो हुन्छ त ग्रान्ड डटर, त्यस्तै।
ओके, सो अशोकजीलाई चाहिँ गीत फिल्ममा चाहिँ तपाईँहरू दुईजना कहीँ बाल जोडी भएर त आउँदै हुनुहुन्न नि?
होइन।
ए होइन होइन। ओके, सो दुईजनाको क्यारेक्टरको बारेमा सुनौँ न।
बिचमा आउनु, बिचमा।
म चाहिँ एआर अशोकको ग्याङ जस्तै हो, ग्याङ मेम्बर हो, अब त्यस्तै हो।
अह, ग्याङ साथी हो तपाईँ?
अनि त्यति साथी हो, अब फिल्ममा देख्नुहुन्छ तपाईँहरूले।
रियल लाइफमा साथी हो कि होइन?
अब हो, रियलमै हो, एउटै स्कुलमा भन्दा पनि डान्स क्लासबाट चिनेको।
तपाईँ रियलमा चाहिँ साथी हो कि होइन? हो, एउटै स्कुलमा हो? ओके, तपाईँको क्यारेक्टर?
म पनि अशोकको साथी नै हो।
साथी नै।
त्यो ऊ जहाँ जहाँ जान्छ उसलाई काइन्ड अफ त्यो हेल्प गर्ने, उसको सपोर्ट लिने, त्यस्तो त्यस्तो क्यारेक्टर छ मेरो चाहिँ। अनि त्यति नै।
ओके, हाम्रो अर्को भाइको?
मेरो चाहिँ म यसरी बोल्छु होइन, अनि उसले प्याट्टै हान्छ होइन, यस्तो।
ए ओके,
मतलब धेरै बोल्नेवाला हो। हजुर, बोल्नेवाला,
बच्चाले रमाइलो गर्छन् जस्तो छ है।
रमाइलो गर्नेवाला।
ओके, सो बच्चा ग्याङहरू एकचोटि सबैजना अगाडि आइदिउँ न त है, बच्चा ग्याङ मात्र है। ओके ओके, सो आज एआरले केही बोलेको छैन, किन लजाएको हो?
ओ my God.
झन् आज आफ्नै अब बाबाले फिल्म बनाइरहनु भएको छ होइन, कस्तो लागिरहेछ तपाईँलाई त्यो सुनौँ न त। राम्रो लागिरहेछ हो। अनि अशोक दादाको चाहिँ हुन्छ नि लाइक क्यारेक्टर कस्तो कस्तो छ त फिल्ममा, तपाईँलाई कस्तो लाग्यो? त्यो क्यारेक्टर मैले गर्न पाएँ हुन्थ्यो भन्ने भएको छ कि छैन? छैन।
सो यो ग्रुपमा, यो बच्चाहरूको ग्रुपको डन चाहिँ को हो?
ग्याङ लिडर तपाईँ हो?
चकचके को छ यो ग्रुपको? चकचके को होला? अघि प्याट्ट कुट्नु
यहाँ
यार हो।
सबभन्दा ज्ञानी चाहिँ को हो त?
ज्ञानीको। अनि सबैभन्दा खन्चुवा को हो?
खन्चुवा भन्नाले
खाने धेरै खाने।
होइन, यहाँ दुईजना थियो।
अनि सबभन्दा धेरै अरूले भनेको मान्ने को हो त?
अनि लजालु चाहिँ को हो? लाज एकदम मान्ने चाहिँ?
यता।
यता रे ऊ
छेउछेउको रहेछ, दुईजना हो, दुईजना हो लजालु।
एकदम धेरै रिस उठ्ने चाहिँ कसलाई त?
रिस उठ्ने
तपाईँलाई नै हो? किन रिस उठ्छ?
होइन, बेला बेला त्यो केही चिजहरूमा रिस उठ्छ।
अनि तपाईँ त अब यो अब यहाँभरिमा अलिकति काम गर्दाखेरिको सिनियर तपाईँ नै हो? कामको हिसाबले, कामको हिसाबले, उमेरको होइन, कामको हिसाबले सिनियर तपाईँ नै हो र यो बाल ग्याङमा क्या, बाल ग्याङमा होइन?
होइन, मभन्दा पनि हुनुहुन्छ। हजुर।
अनि सिकाइरहनु भएको छ कि छैन? वर्कसपहरू पनि पक्कै भयो होला, सिकाइरहनु भएको छ कि छैन?
होइन, यस्तो हो, हाम्रो टिचरहरू हुनुहुन्छ अहिले, हामी एक्टिङ क्लासहरू उयो गरिरहेको छौँ, प्र्याक्टिस भइरहेको छ, प्र्याक्टिस सकिसक्यो, पर्फेक्ट भइसक्यो।
पर्फेक्ट भइसक्नुभयो।
पर्फेक्ट भइसकेको हो, सबै पर्फेक्ट हो।
ओके, सो हामी मन बिनाको धन ठुलो फिल्ममा छौँ नि त होइन? अब त्यो गीत नसुनिकन त हुँदैन, दर्शकलाई त सुनाउनु पऱ्यो, एकचोटि सुन्न चाहन्छौँ। एआरले पनि गाउनु पऱ्यो है, सबैजनाले गाउनु पऱ्यो।
सबैजनाले, ल सबैजनाले, ल
ल अच्छा, 1 2 3।
अशोकलाई सबैले साथ दिने है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा आकाशैमा उडी जाने हे सरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
Okay, thank you. अनि त्यो सकाइदिनु। Okay, thank you.
Thank you so much.
Thank you.
Thank you.